नमस्कार, देश तथा प्रवासमा हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। र आज मैले एकजना त्यस्तो अतिथिको रूपमा निम्त्याएको छु जो युवा नेता हुनुहुन्छ र हाल उहाँ नेदरल्यान्ड्समा हुनुहुन्छ र हाम्रो यस फेसबुक लाइभ ओएस नेपालमा प्रसारित भइरहेको छ र अहिले कार्यक्रम इन्ट्रेक्सन विथ एचबी तपाईँ हेरिरहनु भएको छ। र आज मैले हिरण्य ओझा हिमाललाई निम्त्याएको छु। उहाँ अन्तर्राष्ट्रिय नेपाली समाज नेदरल्यान्ड्सका संस्थापक संयोजक पनि हुनुहुन्छ। हिरण्य सर, स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। हस्, धन्यवाद।
तपाईँलाई इन्ट्रेक्सन विथ एचबीमा स्वागत छ सर।
हस्, thank you so much.
आरामै हुनुहुन्छ सर?
हजुर, ठिक छ।
अनि नेदरल्यान्ड्सको बसाइ कस्तो छ?
बसाइ अत्यन्त राम्रो छ, तर अहिले अलिकति यो सिजन जाडोको सिजन भएको हुनाले अलिकति जाडो महसुस त हुने नै भयो, तर पनि जाडोको बावजुद पनि हामी ठिक छ, एकदमै राम्रो छ, एकदमै अत्यन्त रमाइलो छ नेदरल्यान्ड्सको बसाइ। ताम्राकार सर।
हिमाल सर, अब तपाईँको एउटा लामो समयसम्म तपाईँले नेपालमा पनि ब्याङ्किङ क्षेत्रमा काम गरिसक्नु भएको छ र एउटा दक्ष युवा पनि हुनुहुन्छ र नेपालबाट बाहिर जाने युवाहरूको सङ्ख्या अहिले दिनहुँ 1500देखि 2000सम्मको हाराहारीमा एयरपोर्टबाट बिदाई गरेर जाने प्रक्रिया पनि क्रमसँगै बढिरहेको छ। र सर्वप्रथम त तपाईँ एउटा युवाको हिसाबले के भन्नुहुन्छ सर?
ताम्राकार सर, यसमा कस्तो छ भन्नुहुन्छ भने हाम्रो देश आर्थिक, सामाजिक, राजनीतिकदेखि लिएर हरेक कुराहरूले कमजोर र अत्यन्त मतलब चाहिँ धरातल नै कमजोर छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यसको लागि युवा शक्तिहरू विदेश जानुपर्छ र विदेशको ज्ञान सिप हासिल गरिसकेपछि आफ्नो देशतिर फर्किनुपर्छ र सिप नभएका युवाहरू विदेश आउनु हुँदैन। नेपालमै त्यसको चाहिँ एउटा के अरे रोजगारीको व्यवस्था सिर्जना गर्नुपर्छ। अब हामीले त्यसको लागि चाहिँ काम गर्नुपर्छ। सधैँभरि नेपाल चाहिँ गरिब भइराख्नु हुँदैन र नेपालको चाहिँ गरिबीले गर्दाखेरि जो युवाहरू विदेश बाध्य भइरहेका छन् त्यसलाई चाहिँ अब हामी नयाँ शक्ति पार्टी जो वैकल्पिक पार्टीको हिसाबले हामीले चाहिँ स्थापना गरेका छौँ, त्यसले चाहिँ मलाई के लागिरहेको छ भने अब नेपाली युवाहरू चाहिँ अबको एक दुई दशकमा चाहिँ विदेश पर्ने बाध्यता हुँदैन भन्ने किसिमले हामी चाहिँ काम गर्नुपर्छ भनेर मलाई लागिरहेको छ ताम्राकार सर।
हिरण्य सर, तपाईँ पनि लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो, एउटा क्वालिफाइड पर्सन हुनुहुन्छ र नेपाल छोड्नुपर्ने बाध्यता पनि हो या तपाईँको एउटा ज्ञान सिप अझै थप गर्न चाहिँ तपाईँ युरोप छिर्नु भएको हो, के हो खास युवाहरूलाई बताइदिनुहोस्।
यसमा मैले युवाहरूलाई वास्तवमै भन्नुपर्छ, हामी अत्यन्त चाहिँ गरिबको रेखामा नै छौँ र हाम्रो पहिलो लक्ष्य भनेको नै आर्थिक मजबुत हुनुपर्छ भन्ने मान्यता छ र हाम्रो नयाँ शक्ति पार्टीले पनि त्यसलाई चाहिँ अत्यन्त जोरदार हिसाबले अगाडि एउटा आफ्नो एजेन्डा बनाएर अगाडि बढिरहेको छ। र म दुई किसिमले चाहिँ विदेश बाध्य भएको छु ताम्राकार सर। नम्बर एक, नेपालको राजनीतिक परिवेश र नेपालको चाहिँ राजनीतिक वस्तुस्थितिले गर्दाखेरि हामी चाहिँ कता कता नेपालमा भविष्य छैन कि जस्तो किसिमको एउटा चाहिँ त्यो अन्यलमा थियौँ। र अर्को भनेको विदेश संसार कस्तो छ, संसारलाई एकपल्ट हेरौँ त होइन, अमेरिका, युरोप र अस्ट्रेलिया विभिन्न किसिमका यस्ता मुलुकहरू जो छन् ती अत्यधिक विकासको चाहिँ चरम सीमामा पुगिसकेका छन् भन्ने किसिमको मनमा खुल्दुली भइरहेको थियो। त्यसले गर्दाखेरि अब ती देशहरूमा गएर एउटा सिप ज्ञान अनि ती देशमा विकास कसरी भयो त भन्ने किसिमको अध्ययन गरौँ र आफ्नै देशमा गएर भोलि चाहिँ त्यो एउटा चाहिँ लागू गर्नुपर्छ भन्ने मान्यताका साथ म विदेशीको एउटा युवा हो सर।
र तपाईँ नेपालमा पनि लगभग 50-55वटा डिस्ट्रिक्ट्सहरू घुमिसक्नुभयो, कामको सिलसिलामा घुम्नुभयो या त्यस्तै भ्रमणको हिसाबले?
अलिकति क्लियर भएन सर यहाँनिर।
नेपालमा तपाईँ 50देखि 55 डिस्ट्रिक्ट्स घुमिसक्नु भएको छ होइन, र ब्याङ्किङ क्षेत्रकै अथवा ब्याङ्किङ कामकै हिसाबले कि कुनै व्यक्तिगत हिसाबले के छ त्यहाँ तपाईँले पाउनु भएको एउटा हुन्छ नि त्यहाँको अनुभव?
हजुर सर। नेपालको करिब 50देखि 55वटा जिल्ला मैले चाहिँ भ्रमण गरेको छु सर, विभिन्न उद्देश्यका साथ।
एउटा विद्यार्थी युवा राजनीतिको हिसाबले भन्नुहोस्, अर्को चाहिने तपाईँको चाहिने ब्याङ्किङ क्षेत्रमा लामो समय काम गरिराख्ने क्रममा पनि मैले चाहिँ विभिन्न जिल्लाहरूको भ्रमण गर्नु परेको थियो र म एउटा भ्रमण गर्ने एउटा शौकिन भएको नाताले पनि म आफै पनि चाहिँ विभिन्न जिल्लाहरू पुगेको छु। पूर्व मेचीदेखि पश्चिम महाकाली तराईका जिल्ला, पहाडी पूर्व ताप्लेजुङदेखि लिएर पश्चिम चाहिँ अछाम, बाजुरा, बझाङ, डोटी, कैलाली, डोटी और कालीकोट, यसै गरी विभिन्न जिल्लाहरूको मैले चाहिँ यसरी चाहिँ भ्रमण गर्ने अवसर पाएको छु। र त्यो भ्रमणले के देखाएको छ भने हामी अत्यन्त गरिब छौँ र हामी अत्यन्त पिछडिएका छौँ। हाम्रो संस्कृति, कल्चर, भेष भाषा सबै कुराहरू र नेचुरल हिसाबले अझै हामी चाहिँ नेचुरल प्राकृतिक हिसाबले संसारमा सबभन्दा धनी भएको हुनाले पनि भएर पनि तर चाहिँ हामी चाहिँ गरिब छौँ। त्यो एउटा एकदमै ठुलो विडम्बना हो। जुन देशमा अहिले म बसिरहेको छु, जस्तो नेदरल्यान्ड्समा, नेदरल्यान्ड्स भनेको सामान्य तराई जस्तै फ्ल्याट एउटा जमिन छ र त्यो जमिनमा उनीहरूले चाहिँ स्वर्गीय आनन्द दिने खालका चाहिँ महत्त्वपूर्ण विकासका पूर्वाधारहरू बनाएका छन् र संसारभरिका मान्छेहरू करिबन तपाईँको चाहिँ प्रत्येक वर्ष 1 करोडभन्दा माथि एउटा सानो आम्स्टरडाम जस्तो एउटा चाहिँ क्यापिटल सिटी आम्स्टरडाम हो, त्यो सहरमा करिबन 1 करोडभन्दा माथि मान्छेहरू चाहिँ प्रत्येक वर्ष पर्यटकको हिसाबले घुम्न आउने गर्दछन्। तर योभन्दा हाम्रो देश चाहिँ करिबन लाखौँ, तर हामीले चाहिँ 10 लाख 15 लाख जति मान्छे पनि विदेशीहरूलाई हामीले चाहिँ ल्याउन सकिराखेका छैनौँ। त्यतातिर हाम्रो अब ध्यान जानुपर्छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
सर, तपाईँले अब अहिले उठाउनुभयो र त्यहाँ पनि एउटा युवाहरूको सङ्ख्या पनि ठुलो छ, नेदरल्यान्ड्समा पनि हाम्रा नेपाली युवाहरू तमाम त्यहाँ छन् र के त्यहाँबाट तपाईँले एउटा पाउनुभएको कुरा के छ, के पाउनुभयो त्यहाँ नेदरल्यान्ड्समा के छ र जुन कुरा हामीले भोलि नेपालमा त्यो एप्लाई गर्न सक्छौँ, के भन्नुहुन्छ तपाईँ युवाहरूलाई?
Thank you sir. म आदरणीय नेदरल्यान्ड्स बस्नुहुने सम्पूर्ण साथीहरू तथा नेपालमा बस्नुहुने लाखौँ युवाहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेदरल्यान्ड्स भनेको एउटा त्यस्तो देश हो, नेदरल्यान्ड्समा फुलको खेती गरिन्छ। फुलको खेतीबाट नेदरल्यान्ड्सको सरकारले लाखौँ युरो चाहिँ कलेक्ट गर्ने गरेको छ र हजारौँ व्यक्तिहरूलाई रोजगार दिएको छ, नम्बर 1। नम्बर 2, यहाँ चाहिँ दुधका प्रोडक्टहरू उत्पादन हुने गर्छन्, जसले चाहिँ आफ्नो देशका हरेक जनताहरूले पर्याप्त मात्रामा दुधका प्रोडक्टहरू उपभोग गराउँदै विदेशतिर पैठारी गर्ने गरेको छ। यसै गरी कृषिमा संसारमै अत्याधुनिक किसिमको एउटा चाहिँ औजारहरू प्रयोग गरेर नेदरल्यान्ड्सले यहाँको चाहिँ जनतालाई पर्याप्त रूपमा आफ्नो जमिनबाट प्रोडक्सन गरेर त्यो प्रोडक्सनबाट बचेको कुरालाई विदेशतिर पैठारी गर्ने गरेको छ। टोटल पपुलेसनको 1-2% भन्दा कम जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ, तर उसले चाहिँ 99% पिपुललाई चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराएर विदेश पैठारी गर्ने गरेको छ भने हाम्रो देश चाहिँ नेपाल कृषि प्रधान देश भनेर हामीले भनेका छौँ, तर हामी युवाहरू विदेशतिर पलायन भइरहेका छौँ। म के एउटा जानकारी गराउन चाहन्छु र आदरणीय युवा साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको यो माध्यमद्वारा अब युवा साथीहरूले कृषिमा कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्ति भन्नाले पुरानो परम्परागत कृषिलाई नै निरन्तरता दिने होइन, आधुनिक खालको कृषिमा क्रान्ति गरेर अबको आधुनिक चाहिँ औजारहरू प्रयोग गरेर नेपालमै चाहिँ नेपालका करोडौँ मानिसहरूलाई चाहिँ कृषिबाट पर्याप्त उपलब्ध गराएर अब चाहिँ ठुलो चाहिँ जनसङ्ख्या भएको चाइना, ठुलो जनसङ्ख्या भएको भारत हाम्रा छिमेकी देशहरू छन्, त्यहाँ पनि हामीले आधुनिक खालको कृषि जस्तो मान्नुहोस् तपाईँको चाहिँ भारत र चाइनासँग कुन प्रोडक्ट छैन त, त्यो प्रोडक्टमा अब हामीले चाहिँ ध्यान दिन जरुरी छ। भारत र चाइनासँग जुन प्रोडक्सन गरिरहेको छ त्यसमा त हामी प्रतिस्पर्धा गर्न नसकौँला, तर नयाँ किसिमको प्रोडक्सन के छ त्यसमा अब चाहिँ नेपाली कृषिले पनि एउटा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ sir.
Excuse me Himal sir, मैले एकछिन तपाईँ रोक्न खोजेँ। र यो एउटा जस्तो तपाईँले भन्नुभयो त्यहाँ पनि एउटा ठुलो फुलको खेती पनि गरिन्छ, डेरी पनि प्रोडक्सन गरिन्छ हो, ती यो त नेपालमा सम्भव कुरा हो नि भने हाम्रो के नेपालीहरू एउटा हेजिटेसन फिल हुन्छ त्यो भएर हो कि नगर्ने?
हजुर सर।
यो विदेशमा चाहिँ सबै काम गर्ने ओके, तर नेपालमा चाहिँ गर्न गाह्रो नि, किन, के कारण रहेछ, यो कसरी हटाउन सकिन्छ?
होइन, सबैभन्दा पहिला त एउटा चाहिँ पोलिटिकल इस्टाब्लिसमेन्ट भन्ने हुन्छ, जुन एउटा राजनीतिक राजनीति जबसम्म तपाईँको कुनै पनि देशमा राजनीतिले एउटा स्थायित्व लिन सक्दैन तबसम्म त्यहाँका चाहिँ जनताहरू छरिएका उनीहरूको दिमाग पनि के हुन्छ भन्नुहुन्छ भने विभिन्न खालको चाहिँ वे खोज्ने, आफूलाई कसरी सुरक्षित गर्ने, अब कुन देशमा गएर सुरक्षित गर्ने, कुन देशमा गएर पढ्ने, कुन देशमा चाहिँ आफूले आम्दानी बढी गर्ने, आफ्नो परिवारलाई कसरी सुरक्षित गर्ने भन्नेतिर नै धेरै चाहिँ जनताहरूको चाहिँ दिमाग चाहिँ बाँडिएको हुँदो रहेछ सर। जस्तो यो देशमा किन चाहिँ त्यसरी प्रगति गर्न सक्यो भन्नुहुन्छ भने सरकारले चाहिँ तपाईँको सबै कुरा सबै जनताहरूलाई व्यवस्थापन गरिदिएको छ, उनीहरूलाई परिवारको चिन्ता छैन, उनीहरूलाई चाहिँ रोजगारीको चिन्ता छैन, ती विविध कुराहरू छन्। अब एकजना व्यक्ति एउटा पिपुलले गर्न सक्ने कुरा होइन, सरकारले सबभन्दा पहिला सरकारको स्थायित्व हुन जरुरी छ। त्यसै गरी हामी नयाँ शक्ति पार्टी नेपालले जोरदार हिसाबले माग के गरिरहेको छ भन्नुहुन्छ भने अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ राजनीतिमा संस्थागत एउटा चाहिँ विकास हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ पुरै होल नेसनल चाहिँ के हुन्छ भने विकासमा चाहिँ जाने किसिमको वे चाहिँ बन्छ र त्यसले चाहिँ विकासको सुरुवात गर्छ भनेर भनेको छ। त्यसो भएको हुनाले हामी नेपालमा चाहिँ प्रत्यक्ष राष्ट्र प्रमुखको चाहिँ माहौलमा हरेक युवाहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ र राजनीतिक स्थायित्व पहिला हुनुपर्छ भन्ने किसिमको मान्यता हामीले राखिरहेका छौँ। र नेपाल साँच्चैकै प्राकृतिक हिसाबले जति सुन्दर छ त्योभन्दा धेरै गुणा बढी चाहिँ बनावटी हिसाबले भोलि त्यसलाई चाहिँ फुलबुट्टा भरेर हामीले चाहिँ राम्रो कटिङ गर्ने हो भने नेपाल वास्तवमै सुन्दर हुन्छ र करोडौँ पर्यटकहरू भोलि नेपाल आउनेवाला छन् र नेपालका हरेक नागरिकको चाहिँ तपाईँको चाहिँ रोजगारको व्यवस्थापन सुरक्षित हुनेछ र हरेक नागरिकहरूले भोलि चाहिँ विदेशमा जाँदाखेरि तपाईँको चाहिँ ससम्मान साथ तपाईँको चाहिँ भ्रमणको हिसाबले विदेश जाने किसिमको दिन एक दिन पक्कै पनि आउनेछ भन्ने हामीले सोचिरहेका छौँ।
हिमाल सर, तपाईँ युरोपको विभिन्न देशहरू घुमिसक्नु भएको छ र त्यहाँ पनि तमाम हाम्रा युवाहरू त्यहाँ छन् र विभिन्न कामको सिलसिलामा छन्, स्टडीको सिलसिलामा छन्, धेरै विधाहरूमा तपाईँको त्यहाँ छिरेका छन् भने तपाईँ के पाउनुभयो?
हजुर हजुर,
त्यहाँ चाहिँ एउटा किसिमको के माहौल छ? प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ भन्ने युवाहरूको एउटा त्यस्तो किसिमको माहौल छ कि छैन? छ भने कसरी दबाब दिन सकिन्छ?
Thank you sir. मैले के बुझिरहेको छु भने करिब 6 महिनाको पिरियड मैले चाहिँ पटक पटक गरेर विभिन्न समय विभिन्न देशको भ्रमण पनि गरेँ र त्यसमा नेपाली युवाहरू जो युरोपमा बसिराख्नु भएको छ उहाँहरूको भनाइ के छ भने नेपालको राजनीतिक स्थायित्व हुन सकेन, त्यसले गर्दाखेरि अब चाहिँ कस्तो खालको व्यवस्था चाहिँ जरुरी छ त भन्ने विषयमा अहिले युरोपमा बसिराख्नुभएका तमाम नेपाली युवा साथीहरू जो तमाम चाहिँ पढे लेखेका विद्वान व्यक्तित्वहरूमा पनि त्यो बहसको विषय भइरहेको छ र उहाँहरूको भनाइ के छ भने नेपालमा राजनीतिक स्थायित्व हुनको लागि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख नै हुनुपर्छ र त्यसको लागि हामी पनि दबाब दिन तयार छौँ भन्ने किसिमको कुराहरू तमाम युवा साथीहरूले भनिरहेको कुरा मैले पाएको छु सर।
तपाईँले त्यहाँ युरोपमा एउटा धेरै देशहरू घुमेर अहिले पछिल्लो अवस्थामा अन्तर्राष्ट्रिय नेपाली समाजको गठनको प्रक्रियामा पनि तपाईँ प्रत्यक्ष सहभागी हुनुभएको छ र त्यहाँ के भेटाउनु भयो र कुन कुन देशहरूमा गठन भइरहेको छ र कस्तो छ त्यहाँको प्रगति विवरण?
Thank you sir. युरोपभरि करिब युरोप जोनमा 27वटा देशहरू, 27-28वटा देशहरू पर्ने गर्दछन्। यसमा हाम्रो अहिले करिबन अलरेडी बनिसकेको चाहिँ नयाँ शक्तिको सङ्गठन भनेको बेलायत, यसै गरी Portugal, Finland, Denmark, Netherlands, Poland, Germany, यी देशहरूमा हाम्रो चाहिँ स्विजरल्यान्ड, यी देशहरूमा हाम्रो स्विजरल्यान्ड, नर्वे र स्विडेन जस्ता देशहरूमा हाम्रो चाहिँ सङ्गठन विस्तार भइसकेको छ आदरणीय सर ताम्राकार सर। र यसै गरी हामी तुरुन्तै हाम्रो चाहिँ छलफल चलिरहेको छ र बेल्जियम, फ्रान्स र स्पेनमा पनि हाम्रो चाहिँ सङ्गठन विस्तार हुने क्रममा छ। मलाई लाग्छ केही दिनमा त्यो चाहिँ जानकारी गराउने नै छौँ। त्यसो भएको हुनाले हामीले युरोपभरि करिबन हजारौँ युवाहरूलाई चाहिँ नयाँ शक्तिमा केन्द्रित गरेका छौँ र अन्य विभिन्न विचारधारा राख्ने साथीहरूलाई पनि हामीले चाहिँ welcome गरेका छौँ। उहाँहरू पनि यसप्रति अत्यन्त पोजिटिभ, सकारात्मक हिसाबले अगाडि बढिराख्नु भएको छ। किनभने हाम्रो उद्देश्य नै नेपाललाई समृद्धि गर्ने, आर्थिक विकास नै अहिलेको पहिलो लक्ष्य हो भन्ने किसिमले हामी अगाडि बढिसकेपछि त यसमा कुनै पनि नेपालीले हुन्न, हामी यसमा चाहिँ लाग्नु हुँदैन भन्ने किसिमको धारणा राख्ने कुरै भएन नि सर। यसमा सबै पोजिटिभ हुनुहुन्छ।
होइन हिमाल सर, समृद्धि भन्ने आवाज त सबै दलहरूले उठाएका छन् र यो नयाँ शक्ति फरक हो र यसले चाहिँ समृद्ध नेपाल हाम्रै पालामा सम्भव गर्छ भन्नेमा तपाईँ कतिको दृढ हुनुहुन्छ?
ताम्राकार सर, म एकदमै अत्यन्त दृढ छु। किन भन्नुहुन्छ भने अन्य दलहरूले चाहिँ समृद्धिको आवाज त उठाउनु भएको थियो, तर चाहिँ उहाँहरूको पहिलो लक्ष्य भनेको समृद्धि, आर्थिक समृद्धि हुनुपर्छ, अब नेपाललाई विकसित गर्दै लैजानुपर्छ भन्ने किसिमको पहिलो एजेन्डा उहाँहरूको थिएन। र उहाँहरूको एजेन्डा यो थियो कि अब चाहिँ हामीले राजनीतिक क्रान्ति समाप्त भयो, समाप्त गर्नुपर्छ भन्ने किसिमको उद्देश्य थियो। करिब करिब हामीले के देखिरहेका छौँ भने अब सधैँभरि के नेपाली युवाहरूले चाहिँ राजनीतिक क्रान्ति भनेर बन्दुक मात्रै उठाउने, राजनीतिक क्रान्ति भन्दै नारा जुलुस र रोड चक्काजाम मात्र गर्ने हो भने नेपाल त कहिले पनि धनी हुन सक्दैन। हामी नेपालीहरू चाहिँ जहिले पनि गरिब हुन्छौँ र यसै गरी विदेश पलायन हुँदै जान्छौँ। म एउटा उदाहरण दिन चाहन्छु सरलाई। नेपालको काठमाडौँ, वीरगञ्ज, विराटनगर, हेटौँडा, भैरवा, नेपालगञ्ज, धनगढी जस्ता मुख्य सहरहरूका धनाढ्यका छोराछोरीहरू तपाईँले देख्नुभएको छ, नेपालका महँगा स्कुल र कलेजमा अध्ययन गर्नुहुन्छ, एकदमै महत्त्वपूर्ण सब्जेक्टमा अध्ययन गर्नुहुन्छ। अत्यन्त ब्रिलियन्ट दिमागका युवाहरू अहिले चाहिँ सबै विदेशमा छन्, सबै हामी विदेशमा छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो युवा जमातलाई यदि हामीले अबको दशक, एक दशक पनि, दशकसम्म पनि रोक्न सकेनौँ भने मलाई लाग्छ हामी 50औँदेखि 60 लाख नेपाली युवाहरू विदेशमा छौँ भनिराखेका छौँ। त्यसको तथ्य एउटा गणना नहुन सक्छ, तर पनि मलाई लाग्छ यो रेसियो बढ्दै गयो भने 50-60 होइन 1 करोड पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। त्यसो भएको हुनाले यसमा तत्काल सरकारले अथवा दलहरूले चाहिँ पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले नयाँ शक्तिको एजेन्डामा चाहिँ सहभागी भएर अब विभिन्न दल भनेर होइन, अब सबै नेपालीहरू एक भएर चाहिँ अगाडि बढ्ने हो भने मलाई लाग्छ यो सम्भव छ। म दृढ नेपाली त्यसमा दृढ हुन जरुरी छ सर।
र कतिको त्यहाँ एउटा युवाहरूमा त्यस्तो किसिमको उत्सुकता भनौँ न, एउटा क्युरियोसिटी तपाईँले पाउनुभयो जसले गर्दा युवाहरू समर्थन ठुलो रहन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ? र कसरी एउटा विभिन्न कोही त राजनीतिमै नलागेका युवाहरू पनि छन्, उहाँहरूलाई कसरी कन्भिन्सिङ गरेर अगाडि बढाउँदै हुनुहुन्छ?
ओके सर, यस्तो छ, यसमा के छ भन्नुहुन्छ भने जस्तो नेपालबाट विदेशमा आइसकेपछि युरोपका सबै देश करिब करिब अत्यधिक विकासको चरम सीमामा पुगिसकेका छन् र उहाँहरू यहाँ आइसक्नुभएका युवाहरूले यहाँ आइसकेपछि उहाँहरूले विभिन्न दुःख हन्डर गर्दै विभिन्न किसिमले इस्टाब्लिस हुनुभएको छ, राजनीतिक चासोहरू पनि लिनुभएको छ अनि देशको कसरी विकास हुँदो रहेछ भन्ने विषयमा पनि उहाँहरूले चासो अध्ययन गरिराख्नु भएको छ र त्यो ठुलो अध्ययनबाट खारिएर यहाँका युवाहरू चाहिँ यसमा सकारात्मक हिसाबले अगाडि बढिरहेको मैले पाएको छु। जस्तो यसै गरी भर्खरै हामीले चाहिँ दुईवटा ठुला कार्यक्रम, हामीले अन्तर्क्रिया कार्यक्रमहरू जस्तो बेलायत र पोर्चुगलमा प्रत्यक्ष नयाँ शक्ति पार्टीको केन्द्रीय संयोजकज्यू डाक्टर बाबुराम भट्टराईज्यू सहभागी हुनुभएको थियो। त्यसै गरी युरोपको जस्तो युरोपका विभिन्न मुलुकमा नेदरल्यान्ड्स, स्विजरल्यान्ड, यसै गरी फिनल्यान्ड, डेनमार्क जस्ता देशहरूमा हाम्रो चाहिँ विदेश नौरा सुवेदी, शङ्कर भण्डारीज्यू थियो र हरेक अन्तर्क्रिया कार्यक्रममा हामीले सोचेको भन्दा उल्लासमय हिसाबले हामीले सोचेको भन्दा धेरै साथीहरूको चाहिँ जमात र उहाँहरूको चाहिँ सकारात्मक चाहिँ एउटा छलफलमा चाहिँ आएका क्वेसनहरू नेपालको विकास र आर्थिक समृद्धि सम्बन्धमा मात्रै छलफल भएको कुराहरूले गर्दाखेरि त्यसमा चाहिँ भएको छौँ सर।
र हिमाल सर, तपाईँले भन्नुभयो पछिल्लो अवस्थामा माहौल चाहिँ एकदमै राम्रो बनिरहेको छ र जसले गर्दा हामी हाम्रै कालमा समृद्ध नेपाल देख्ने इच्छा पनि छ र भोलि नेक्स्ट जेनेरेसनलाई हामी ह्यान्ड ओभर गर्ने तयारीमा पनि छौँ र यो चाहिँ त एउटा युवाहरूको ठुलो समर्थनले सम्भव गराउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ। तर एउटा कुरा यो पनि बताइदिनुहोस् कि जस्तो अब नेपालमा भित्रिन्छ ठुलो एउटा रेमिटान्सको रूपमा पैसा, त्यो पैसा चाहिँ सदुपयोग हुन सकेको छैन र यसमा युवा कतिको सतर्क छ?
हस्, thank you sir, एकदमै महत्त्वपूर्ण कुरा उठाउँदै यो एकदमै यथार्थ कुरा हो। अहिलेसम्म हामी लाखौँ युवाहरू विदेशमा छौँ, लाखौँ युवाहरूले कमाउने 1 युरो अर्थात् $1 मात्रै एक दिनमा हामीले चाहिँ नेपाललाई कन्ट्रिब्युसन गर्ने हो भने 50 लाख डलर अर्थात् 50 लाख युरो चाहिँ करिबन जम्मा हुने रहेछ हामीले हिसाब गर्दा, होइन भने एक महिनाको तलब मात्रै नेपालको लागि कन्ट्रिब्युसन गरिदिने हो भने बन्ने रहेछ नेपालमा, जसले गर्दा लाखौँ युवाहरू त त्यही रोजगार पाउँछ नि त, होइन?
हजुर।
त्यसको व्यवस्थापन पनि फेरि सरकारमै गएर जोडिन्छ। सरकार राख्नु भएको छ। सरकारका मन्त्रीहरू, प्रधानमन्त्री जस्ता व्यक्तित्वहरू विभिन्न सामान्य एउटा कार्यक्रममा गएर उद्घाटन गर्ने भनेर टाइम पास गरिराख्नु भएको छ। महोत्सवहरूमा गएर चाहिँ आफ्नो चाहिँ एउटा क्षमता देखाइराख्नु भएको छ। तर सरकार भनेको त्यसरी अल्झिने कुरा होइन। सरकारले चाहिँ ठुला योजनाहरू कसरी चाहिँ निर्माण गर्ने र विदेशीहरूसँग चाहिँ मतलब चाहिँ हातेमालो गर्दै विदेशीहरूको चाहिँ के अरे निर्माणाधीन कुराहरूमा सहयोग लिँदै त्यसरी काम गर्दै जाने हो भने र विदेशमा बस्ने नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले पठाएको रेमिटेन्सलाई एउटा वास्तविक किसिमले प्लान र योजना बनाउँदै अगाडि लैजाने हो भने त्यसले चाहिँ एकदमै ठुलो चाहिँ एउटा धन नेपालमा ठुला प्रोजेक्टहरू आयोजना हुने किसिमको सम्भावना अत्यन्त छ। म यहाँलाई भन्न चाहन्छु, जस्तो अब छरपष्टीको जुन रेमिटेन्स छ त्यसलाई चाहिँ कसरी चाहिँ प्रोजेक्टमा लगानी गर्ने त? विदेशीका नेपालीहरूले पठाएको चाहिँ जुन एउटा रेमिटेन्स छ त्यसलाई उनीहरूलाई नै सेयरमा कन्भर्ट गराएर उनीहरूको सेयर पनि हुने र उनीहरूको चाहिँ त्यो पैसाले चाहिँ नेपालमा चाहिँ विभिन्न किसिमका योजनाहरू चाहिँ निर्माण हुँदै जाने हो भने नेपालीहरू पनि नेपाल फर्किने सम्भावना अत्यन्त छ र उहाँहरूले चाहिँ कमाएको चाहिँ पुँजी र सिकेको सिप पनि हाम्रो देशमा गएर चाहिँ प्रयोग हुन्छ र देशमै धनी हुँदै जान्छ र ती विदेशीका युवाहरूको चाहिँ सेयरद्वारा उनीहरू पनि धनी हुँदै जान्छन्। त्यो भएपछि के हुन्छ भने हामी त्यसै समृद्ध हुन सक्छौँ। यो सामान्य सिम्पल एउटा चाहिँ कुरो छ। यसमा चाहिँ सरकारले अलिकति ध्यान दिन जरुरी छ। र अहिलेसम्म के छ भन्नुहुन्छ भने सरकार अपाङ्ग छ, लङ्गडो सरकार बनिराखेको हुन्छ जहिले पनि, र उसले चाहिँ सोध्छ तर सोच्ने मात्रै टाइम हुन्छ, उसलाई चाहिँ त्यो कार्यान्वयन हुने टाइमै दिँदैन भने कसरी चाहिँ त्यस
हिमाल सर, मैले एकछिन रोक्न खोजेँ। हिमाल सर, मैले तपाईँलाई एकछिन रोक्न खोजेँ। तपाईँले ब्याङ्किङ क्षेत्रमा पनि यो क्षेत्रमा तपाईँ लामो समय काम गरिसक्नु भएको एउटा स्टुडेन्ट्स पनि हो र यसमा तपाईँको ठुलो ज्ञान पनि छ, एउटा अनुभव पनि छ भन्नुपर्छ। र जुन यो रेमिटान्सको रूपमा जुन एउटा कलेक्सन हुन्छ त्यो चाहिँ किन सदुपयोग हुन सकेन र इन्टरनेसनल इन्भेस्टमेन्टलाई जो एउटा लगानी छ त्यसलाई चाहिँ कसरी भित्र्याउन सक्छ नेपालले र कस्तो वातावरण हुनुपर्छ नेपालमा अनि मात्रै भित्रिन्छ भन्नुहुन्छ?
त्यसको लागि त सबैभन्दा पहिला त जस्तो सरकारको स्थायित्व र शान्ति र अब तपाईँहरूले चाहिँ नेपालमा लगानी गर्न सक्नुहुन्छ, नेपालमा त्यो वातावरण छ भन्ने किसिमको चाहिँ जानकारी गराउनुपर्छ। त्यसको लागि चाहिँ विश्वव्यापी पनि हामीले चाहिँ एउटा मार्केटिङ गर्न जरुरी छ। मैले नम्बर एक त हाम्रो देश मार्केटिङमै अत्यन्त पछाडि छ। हामीले हाम्रो देशको पनि अब मार्केटिङ गर्नुपर्छ भने हाम्रा चाहिँ निर्माणका कुराहरूको पनि मार्केटिङ गर्न जरुरी छ र शान्ति एकदमै नेपालमा पूर्ण विश्वास भएर तपाईँहरू चाहिँ लगानी गर्नु, शान्ति पनि एउटा मार्केटिङ गर्न जरुरी छ हाम्रो सरकारले। र अर्को कुरा के भन्नुहुन्छ भने त्यसको लागि योजनाहरू त ल्याएकै छैन सरकारले। सरकारले योजना ल्याउन जरुरी छ सबभन्दा पहिला। ल अब तपाईँहरू यो ठाउँमा यसरी चाहिँ हामीले चाहिँ निर्माणका प्लानहरू अब हाम्रो चाहिँ यो कुराहरू यसरी अगाडि बढिसकेको छ, ल तपाईँहरूले चाहिँ अब चाहिँ ढुक्क भएर लगानी गर्नुहोस्, तपाईँहरूको सेयर पनि सुरक्षित छ होइन, र हाम्रो निर्माण पनि अगाडि जान्छ र देशका चाहिँ तमाम गरिब पिछडिएका महिला बालबालिकादेखि लिएर हरेकले चाहिँ आफ्नो भविष्यको चाहिँ एउटा सुरक्षित तातिर अगाडि बढ्दैछौँ भन्ने किसिमको योजना ल्याउने हो भने यो सम्भव छ, पक्कै पनि सफल हुनुहुन्छ।
युवाहरूको ठुलो सङ्ख्या बेरोजगारी छ। बेरोजगारीको रेट नेपालमा हेर्ने हो भने वात्तै बढिरहेको छ र यसलाई सरकारले लगायत सम्बन्धित संस्थाहरूको कुनै किसिमको ध्यान गएको छैन र भन्नुहुन्छ भने युवाहरूलाई पहिलो कुरो त व्यवस्थापन गर्न सक्नु पर्यो, एउटा नेतृत्व युवाको हुनुपर्छ भन्नेमा तपाईँ कतिको हुनुहुन्छ, के भन्नुहुन्छ? युवाको अब नेतृत्व युवाले गर्नुपर्छ पर्दैन? यहाँ अहिलेसम्म तपाईँलाई युवालाई एउटा क्याप्चर गरेर राखिएको छ बन्द बक्समा, कसरी युवा माथि आउनुपर्छ भन्नेमा हुनुहुन्छ?
म यसमा Thank you Tamrakar sir. यसमा कस्तो छ भन्नुहुन्छ भने जस्तो जबसम्म नेपाली युवाहरू चाहिँ अब हामी चाहिँ के अरे युवा हो, हामीले चाहिँ अगाडि बढ्नु हुँदैन, राजनीतितिर लाग्नु हुँदैन, राजनीति भनेको फोहोरी खेल हो भन्ने किसिमले जब चाहिँ त्यो सोच्दै हामी चाहिँ ब्याक हुँदै जान्छौँ भने अहिलेको राजनीति गरिरहेको जो जेनेरेसन छ उहाँहरू सधैँ आजीवन बाँच्ने त होइन भने नेपालमा राजनीति नै नगर्ने त भोलि युवाहरूले, नेपाली युवाहरू नै अब अगाडि आउनु जरुरी छ। हामीले चाहिँ देखिसकेका छौँ संसारको विभिन्न देशका भ्रमण गर्ने क्रममा जुन देश अत्यधिक विकास भएका छन् ती देशका चाहिँ करिबन तपाईँको 25 देखि 40 वर्षभित्रका चाहिँ युवाहरूले देशको नेतृत्व गरेका छन् र त्यो युवाहरूसँगै त्यस्तो खालको चाहिँ इनर्जी हुन्छ जसले गर्दाखेरि उसले चाहिँ नेतृत्वमा गएर उसले चाहिँ राम्रो काम र विकसित काम गर्न सक्छ। अब अहिलेको जेनेरेसन, अहिलेको राजनीति गरिरहेको जेनेरेसन भनेको त एउटा सल्लाहकारको हिसाबले बसेर युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने अबको अवस्था छ र नेपाली युवाहरू पक्कै पनि अहिले तपाईँले देखिसक्नु भएको छ र हाम्रो आदरणीय चाहिँ केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईज्यूले पनि भनिसक्नुभयो, यदि तपाईँ यो नेतृत्व लिन सक्नुहुन्छ भने तपाईँ आउनुहोस् युवा साथीहरू अगाडि। म त अब 60 वर्ष काटिसकेँ, म त तपाईँको चाहिँ अब यो एउटा थिम, एउटा चाहिँ विचार मैले निकालिदिएँ, ल अब नयाँ नयाँ विचार मैले ल्याएँ र देशमा चाहिँ नयाँ किसिमको चाहिँ आर्थिक आमूल परिवर्तन हुनुपर्छ आर्थिक रूपमा भन्ने किसिमले मैले चाहिँ एउटा एजेन्डा बनाएको छु र त्यसमा तपाईँहरू सहभागी हुनुहोस्, युवाहरू नै आउनुहोस् अगाडि, नेतृत्व लिनुहोस् त उहाँले भनिसक्नु भएको छ भनेपछि अब युवाहरू त पछाडि होइन कि अगाडि बढ्ने हो। यो त नेपाली युवाहरूको लागि ठुलो एउटा अवसर हो नि त आखिरमा।
तपाईँ युवा पनि हुनुहुन्छ सर, हिमाल सर, तपाईँले अहिले नेतृत्व पनि गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय नेपाली समाज नेदरल्यान्ड्सको संयोजक पनि हुनुहुन्छ तपाईँ। र कस्तो त्यहाँ के गर्नुपर्छ जस्तो लाग्छ, त्यहाँ युवाहरूलाई कसरी कन्भिन्सिङ गराउनुहुन्छ र के भन्नुहुन्छ, अब कसरी जाने र कसरी माहौल बनाउने भन्ने विषयमा तपाईँको के छ प्लानिङ?
यसमा मेरो प्लानिङ के छ भन्नुहुन्छ भने मेरो प्लानिङ मात्रै भन्दा पनि हरेक नेपाली युवाहरूलाई हामीले चाहिँ के जानकारी गराउन जरुरी छ भने जबसम्म हाम्रो देश, हाम्रो गाउँ, हाम्रो चाहिने क्षेत्र, हाम्रो चाहिने के अरे देशभरिका विभिन्न चाहिने निकायहरू जबसम्म मजबुत संस्थागत हुन सक्दैनन् र राजनीतिक हिसाबले पनि सचेत हुन सक्दैन तबसम्म देश विकास त्यत्तिकै हुने कुरा होइन। त्यसो भएको हुनाले मैले मेरो सम्पर्कमा आएका सम्पूर्ण साथीहरूलाई के भनिरहेको छु भने तपाईँको घरका परिवारलाई, हरेक परिवारलाई चाहिँ चेतना के दिलाउनु पर्यो भने अब चाहिँ नयाँ शक्तिले एउटा चाहिँ आर्थिक समृद्धिको एउटा एजेन्डा अगाडि ल्याएको छ। जबसम्म हामी आर्थिक हिसाबले सम्पन्न हुन सक्दैन तबसम्म देश सम्पन्न हुन सक्दैन भन्ने किसिमको मान्यताका साथ हरेक नेपालीहरूले अब चाहिँ हामी विदेशमा आउनु हुँदैन भन्ने कुरा होइन, हामी जहाँ जुन ठाउँमा छौँ त्यही ठाउँबाट नेपाललाई समृद्धिको बाटोमा लैजानको लागि युवाहरूले आफ्नो घर घर टोल टोलबाट अब चाहिँ नयाँ शक्तितिर आफ्नो माहौल बनाउँदै समृद्धिको बाटोतिर जानुपर्छ भन्ने किसिमले मैले चाहिँ त्यो माहौल गराइराखेको छु र साथीहरूलाई भनिराखेको छु। र तमाम साथीहरू अहिले चाहिँ हामी तपाईँलाई म चाहिँ एउटा जानकारी गराउन चाहन्छु, करिब एक वर्षभित्र हामीले चाहिँ युरोपभरिका नेपालीहरू जो जहाँ हुनुहुन्छ त्यहाँ हामीले सङ्गठन विस्तार गऱ्यौँ र सफल भएका छौँ सर। म यही जानकारी गराउन चाहन्छु तपाईँलाई।
र नेपालको राजनीतिक अवस्थालाई तपाईँले निहालिरहनु भएको छ त्यहाँ बसेर पनि, एउटा प्रवासमा बसेर पनि, र तपाईँ त्यो युरोपको पनि तपाईँले थाहा छ पछिल्लो अवस्थामा जो एउटा युरोप पनि एउटा विकासको फर्स्ट वर्ल्डमै एउटा पर्दछ, विकासको हिसाबले भने फर्स्ट वर्ल्ड कन्ट्रीमा पर्दछ भने त्यहाँ पनि एउटा त्यहाँको तपाईँले संरचना हेरिसक्नु भएको छ, विकासका योजनाहरू त्यहाँ देख्नु भएको छ र कसरी सम्भव भयो भन्ने कुरा तपाईँले नजिकबाट निहाल्नु भएको छ भने नेपालमा चाहिँ किन नहुन सक्या हो यो अहिलेसम्म, के कारणले, कहाँनिर अड्क्यो, हामी कहाँनिर चुक्यौँ?
यो कस्तो छ भन्नुहुन्छ भने हरेक व्यक्तिलाई चाहिँ सत्ताको खाँचो छ, जो राजनीतिक हिसाबले माथि जान खोजिराख्नु भएको छ। त्यसो भएको हुँदा यसमा
हजुर सर।
हामीले चाहिँ के गर्न जरुरी छ भन्नुहुन्छ भने अब हरेक नागरिक चाहिँ सकारात्मक हुन जरुरी छ। हामी के छौँ भने जस्तो अहिले कुनै एकजना व्यक्तिले सरकारको नेतृत्व गरिराखेको छ भने हामी सहयोग गर्दैनौँ,
हजुर
कमसेकम हामी राम्रो कुराको लागि त सहयोग गरौँ त, होइन? हामी राम्रो कुराको लागि सहयोग गर्न पनि सक्दैनौँ भने कसरी देश बन्छ, कसरी देशको विकास हुन्छ?
हजुर सर।
सकारात्मक हुनु पर्यो।
हिमाल सर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र अन्त्यमा के भन्नुहुन्छ सर, तपाईँ एउटा युवाको हिसाबले अन्त्यमा के भन्नुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु सरको मिडियाबाट भने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सकारात्मक हिसाबले अगाडि बढौँ, जसले गर्दा नेपालको विकास हुन सकोस्, जसले गर्दा हामी नेपालीहरू चाहिँ संसारमा हाम्रो देश विकसित नेपाल हो र सुन्दर नेपाल हो भनेर हामी हाम्रो देशको परिचय दिन सकौँ।
हामी नेपालीहरू अब हामी विदेशमा काम गर्नको लागि जाने होइन, अब हामी नेपालीहरू विदेशमा घुम्नको लागि, हाम्रो देशको चाहिने परिचय दिनको लागि, हाम्रो देशको विज्ञापन दिनको लागि हामी चाहिँ अब विदेशमा जानुपर्छ भन्ने मान्यताका साथ म पनि त्यसमा लागिरहेको छु र तमाम साथीहरूलाई त्यसमा लाग्नको लागि म आग्रह गर्न चाहन्छु सर।
सरले आफ्नो अमूल्य समयलाई खर्चेर पनि अहिले हामीसँग दिनुभयो र हाम्रो कार्यक्रममा तपाईँ उपस्थित भइदिनु भयो, हाम्रो निम्तालाई स्वीकार दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको चाहिँ अत्यन्त अमूल्य समय दिनुभयो र यसको लागि धेरै धेरै धन्यवाद सर। Thank you. नमस्कार।
नमस्कार। र उहाँ हुनुहुन्थ्यो हिमाल ओझा र नेदरल्यान्ड्सबाट। र हाम्रो कार्यक्रम इन्ट्रेक्सन विथ एसपी सकिएको छ र अर्को दोस्रो श्रृङ्खलासहित म उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।